सन्दीप प्रकरणमा किशोरीको बयान बाहिरियो। राति 12:25 मा एकचोटि र 1:30 मा अर्कोचोटि बलात्कार गरेको भनाई। बलात्कारको अभियोगमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेले आफूमाथि लागेको अभियोग झुटो भएको बताएका छन्। दर्शकबिन उजुरीकर्ता किशोरीले कसैको उस्काहटमा आफूमाथि अभियोग लगाएको उनको दाबी छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको अभियोगमा पक्राउ परेका सन्दीप लामिछाने विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार जिल्ला अदालतमा बलात्कारको मुद्दामा अभियोग पत्र दायर गरेको थियो। मंगलबार जिल्ला अदालत काठमाडौँमा सन्दीपको बयान भनिसकिएको छ। दर्शकबिन जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा भएको बयानका क्रममा सन्दीपले आफ्नो बचाउ गरेका छन्। दर्शकबिन क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अभियोगमा आजबाट थुनचेक बहस सुरु भएको छ। अभियोजन पत्रमा सन्दीप विरुद्ध मुख्य प्रमाणका रूपमा होटलको सीसीटीभी फुटेज र पीडितको मेडिकल रिपोर्टलाई औँल्याइएको छ। सीसीटीभी फुटेजमा सन्दीप र किशोरी होटलको एउटै कोठामा पसेको सम्म देख्न सकिन्छ, तर कोठाभित्रको दृश्य सीसीटीभीमा कैद हुँदैन। दर्शकबिन अभियोजन पत्र अनुसार मेडिकल रिपोर्टमा कन्या जाली शिशु कलक आकाशमा च्यातिएको पुरानो घाउ भन्ने उल्लेख गरिएको छ। दर्शकबिन यसको अर्थ भने कन्या जाली च्यातिएको हो, यसले किशोरी भर्जिन होइनन् भन्ने आशंका हुन्छ। दर्शकबिन तर उनको कुमारी त्यो सन्दीपले नै तोडेको हो भन्ने चाहिँ ठहर हुँदैन, त्यसको त अरू कारणले पनि कन्या जाली च्यातिन सक्छ। दर्शकबिन बयानमा किशोरीले यौन सम्पर्कपछि सन्दीपले आफ्नो शरीरमा वीर्य सङ्कलन गराएको दावी गरेकी छिन्। दर्शकबिन तर आरोपी भनिएकी नाबालिका घटना भएको धेरै दिनपछि मात्र उनी प्रहरीकोमा पुगेकोले वीर्यको डीएनए टेस्ट हुन सम्भव भएन। दर्शकबिन तर नाबालिका भोलिपल्ट नै प्रहरीकोमा गएको भए डीएनए टेस्टबाट निक्लिन हुन सक्थ्यो, तर उनी गइनन्। दर्शकबिन नाबालिका भनिएकी व्यक्ति बलात्कार भएकै दिन उनी प्रहरीकोमा गएर उजुरी गरेको भए आज यस्तो सम्भव हुन नसक्ने प्रहरीहरू बताउँछन्। दर्शकबिन सन्दीपले नाबालिकालाई बलात्कार दुईचोटि गरेको बयानमा उल्लेख गरेकी छिन्। नाबालिकाले आफू सुतिरहेको बेलामा सन्दीपले एकचोटि बलात्कार गरेको र आफू बिउजिँदाखेरि पनि अर्कोचोटि बलात्कार गरेको बयानमा उल्लेख गरेकी छिन्। दर्शकबिन यस्ता कुराहरूमा कोही प्रत्यक्षदर्शी हुँदैन, यदि प्रत्यक्षदर्शी भएको भए यस्तो घटनाहरू हुँदैन थियो होला। दर्शकबिन यस्ता यौनजन्य घटनाहरूमा सामान्यतया प्रत्यक्षदर्शी हुँदैनन्, त्यसले आरोप पुष्टि गर्न कठिन हुन्छ। दर्शकबिन यदि घटनासँग सम्बन्धित कल डिटेल्स, तस्बिर, भिडियो, अडियो या पीडितसँग भएका ती बलिया प्रमाणहरू बन्न सक्थे, तर त्यस्तो प्रमाणहरू किशोरीसँग नभएकाले प्रहरी मेडिकल रिपोर्टमै निर्भर हुनुपर्ने देखिएको छ। दर्शकबिन सन्दीप र किशोरी स्न्यापच्याटमा कुराकानी गर्दथे। उक्त एपको फिचर भनेको त्यसमा भएका कुराकानीहरू रेकर्डहरू नरहनु हो। स्क्रिनसट गर्दा पनि अर्का पक्षबाट मेसेज जान्छ, त्यसैले स्न्यापच्याटबाट ठोस प्रमाण भेटिएको छैन। दर्शकबिन अभियोजन पत्रमा होटल काठमाडौँ इनका सञ्चालक तथा कर्मचारीको बयानहरू समावेश गरिएको छ। उनीहरू सबैले सन्दीप र किशोरी होटलमा बसेको बयान दिए पनि बलात्कार भएको विषयमा अज्ञात रहेको दर्शाएका छन्। दर्शकबिन किशोरीको बयानमा किशोरीले राति 12:25 मा सन्दीपले पटक पटक बलात्कार गरेको र त्यसपछि राति 1:30 मा पनि फेरि दोस्रो पटक बलात्कार गरेको बयान दिएकी छिन्। पहिलो पटक बलात्कार भए पश्चात उनी कोठाबाट निस्किएको, निस्किन खोजेको वा होटल कर्मचारीलाई गुहारेको देखिँदैन। सन्दीपले आफूलाई ढाडमा हिर्काएको र तथा आफू रोई कराई गरेको पनि बताएकी छिन्। दर्शकबिन यस्तै हो भने होटलका कर्मचारी वा अर्का रुममा सुतेकाहरूले किन थाहा पाएनन् भन्ने प्रश्नहरू उठिरहेको छ। दर्शकबिन यो कुरामा किशोरी झुट बोल्दैछिन् या साँचो बोल्दैछन् भन्ने ठोस प्रमाणहरू पुगेको छैन। दर्शकबिन जबरजस्तीकरणपछि पनि आफू यथावतै बेडमा सुतेको उनले बताएकी छिन्। यसले पनि उनको भनाइमा शङ्का उब्जिएको छ। साथै उनले बिहान सन्दीपकै गाडी चढेर आफू होस्टलसम्म पुगेको पनि बताएको छिन्। घटना भएको झन्डै एक महिनापछि मात्र उनी सन्दीप विरुद्ध जाहेरी दिन प्रहरीमा पुगेको थिइन्, जब सन्दीपले उनलाई सामाजिक सञ्जालबाट स्न्यापच्याटबाट स्न्याप गर्न छोडेको थिए। दर्शकबिन सन्दीपले चाहिँ बयानमा आफू खेलमा व्यस्त भएकोले सामाजिक सञ्जालहरूमा निष्क्रिय बनेको बताएका छन्। नेपालकै टप वकिलहरूले सन्दीपको पक्षबाट बहस गर्दै यस्तो छ वकिलहरूको बलियो टिम। अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाणहरू किशोरीको पक्षबाट पेश गर्न सकेन। अधिवक्ता रमण श्रेष्ठ क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा जोडिएका छन्। उनी सन्दीपको पक्षबाट बहस गर्ने वकिलको टिममा आबद्ध भएका छन्। दर्शकबिन काठमाडौँ जिल्ला अदालतमा दायर भएको सन्दीप विरुद्धको मुद्दा भोलिबाट थुनचेक बहस हुँदैछ।
सन्दीपले श्रेष्ठसहित हाई प्रोफाइलका वकिलहरूको बलियो टिम बनाएका छन्। वरिष्ठ अधिवक्ताहरू लव मैनाली, कृष्ण सापकोटा, सरिता भण्डारीले सन्दीपको पक्षमा बहस गर्नेछन्। यसैगरी मुराहारी सापकोटा र सरोज घिमिरे पनि टिममा छन्। यसअघि सुरुदेखि नै सन्दीपलाई सहयोग गर्दै आएका सरोज घिमिरेले कानुनी सहयोग गर्दै आएका थिए। दर्शकबिन सन्दीप लामिछानेलाई म्याद थप गर्न अदालत लाँदाखेरि घिमिरे र अर्की अधिवक्ता सुधा रिजालले बहस गरेका थिए। तर रिजालले सञ्चारकर्मीसँग विवादित अभिव्यक्ति दिएपछि उनलाई सन्दीपको परिवारले टिममा राख्न चाहेको छैन। दर्शकबिन रिजालले सुरुमै सन्दीपको सहमति लिएर वकालतमा लेखाएकी थिइन्, तर अहिले सन्दीपका परिवारले उनलाई आफ्नो फी लिएर मुद्दा छोड्न अनुरोध गरेको बुझिएको छ। दर्शकबिन यसैगरी घिमिरे पनि तत्काल बहसमा उपलब्ध नहुने भएका छन्। उनी एउटा कार्यक्रमका सिलसिलामा अमेरिका पुगेको बुझिएको छ। सन्दीपको थुनचेक बहस भने भोलिदेखि सुरु हुँदैछ। दर्शकबिन यता भने अनुभवी र खारिएका वकिलहरू हायर गर्न सन्दीपले मोटो रकम खर्च गर्नु परेको छ। दर्शकबिन सन्दीपका लागि वकिलहरूको चाँजो पाँजो र आर्थिक व्यवस्थापनको काम भने उनको दाजुले गरिरहेका छन्। सन्दीपका बुवा आमा भने चितवनमै छन्। स्वास्थ्यमा अवस्थामा राम्रो नभएको उनीहरू प्राय छोरीको घरमा बसिरहेका छन्। दर्शकबिन यता जाहेरीकर्ताको तर्फबाट कतिजनाले बहस गर्दैछन् भन्ने निदो भइसकेको छैन। नाम र चर्चाको लागि पनि पीडितको तर्फबाट निशुल्क बहसका लागि धेरै वकिलहरू खुट्टा उचालेर बसिरहेका छन्। यद्यपि अहिलेसम्म सुनिता रेग्मीको नाम मात्र आएको छ। उनी वरिष्ठ अधिवक्ता हुन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अभियोगमा आजबाट थुनचेक बहस सुरु भएको छ। थुनचेक बहसको पहिलो दिन बुधबार काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीको तर्फबाट दुई कुरामा जोड दिएको सन्दीप पक्षका वकिल मुराहारी सापकोटाले बताउनु भएको छ। दर्शकबिन उहाँले जबरजस्ती करणीको अभियोगमा दर्ता भएकी किशोरीको अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाणहरू अभियोजन पक्षले पेश गर्न नसकेको बताउनु भएको छ। दर्शकबिन उहाँले पीडित भनिएकी व्यक्तिको वास्तविकता, उमेर, नागरिकता वा जन्मदर्ता केलाई आधार मान्ने भन्ने बारेमा पनि वकालत गरेको बताउनु भएको छ। दर्शकबिन उहाँले आफूले पीडित भनिएकी किशोरीको उमेर, जन्मदर्तालाई आधार मानेर वकालत गर्नुपर्नेमा जोड दिनुभएको बताउनु भएको छ। नागरिकता जागिर खानालाई सहज बनाउनको लागि घटाएर बनाउने प्रचलन रहेकाले जन्मदर्तालाई नै आधार मान्नुपर्ने कुरामा जोड दिएको बताउनु भएको छ। दर्शकबिन उहाँले भन्नुभयो, आज विशेष गरी प्रतिवादीको तर्फबाट काठमाडौँ जिल्ला अदालत समक्ष हामीले दुईवटा विषयवस्तु जोरदार रूपमा उठायौं। पहिलो कुरा, जुन जबरजस्ती करणीको वारदात भयो भनेर अभियोग आएको छ, त्यो अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण अभियोजक पक्षले पेश गर्न सकेको अवस्था छैन भन्ने विषय उठाएका छौँ। पीडित भनिएकी व्यक्तिको वास्तविकता उमेर कुनलाई मान्ने, जन्मदर्तालाई मान्ने वा नागरिकतामा भएको उमेरलाई मान्ने? किनभने नागरिकता भनेको पछि बनेको कागज हो, जन्मदर्ता मौकामा बनेको कागज हो। नागरिकता बनाउँदा पछि गएर जागिर खानलाई सजिलो हुन्छ भनेर घटाएर बनाउने आम प्रचलन छ। त्यसले गर्दा हाम्रो जोड भने जन्मदर्तालाई नै आधार मान्न पर्छ भन्ने जोड रहेको छ।